नमस्ते अनि रात्रिकालीन अभिवादन। मेरो आवाजको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण साथीहरूप्रति हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। हजुरहरूकै लाइक, कमेन्ट र प्रतिक्रियाको फलस्वरूप आज पनि फेरि मनका गन्थनहरू लिएर आएको छु। म कुनै साहित्यकार होइन, म कुनै लेखक होइन, बस म त एउटा आफ्नो मनमा लागेका भावनाहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने एउटा प्रस्तोता मात्रै हो। जीवनको यथार्थ चित्रण, जीवनका भोगाईहरू, यही जीवनकै उकाली ओह्रालीहरूमा आउने अनेक बाधा अवरोध अनि यही जीवनको यात्राको क्रममा संयोगले भेट हुने कुनै क्षणभरका, कुनै केही समयका लागि बनेका र जुटिएका र आफ्नोपनको आभास दिलाएका तिनै सहयात्रीहरू, आत्मीयताको आभास दिलाउने तिनै मान्छेहरू, उनैको बारेमा एउटा कल्पिएर एउटा कल्पनाको संसार बनाउँछु। साँच्चै संसारमा सबैभन्दा आनन्दको चिज, सबैभन्दा आनन्दको पल र सबैभन्दा सुख र खुसीको महसुस दिलाउने चिज भनेकै कल्पना रहेछ। हो, कल्पना नै मान्छेलाई साह्रै आनन्द दिलाउने एउटा माध्यम रहेछ। त्यसैले त अतीतका पलहरूको कल्पना गर्यो भने मनमा जति पीडा भए पनि यी ओठहरू अनायासै मुस्काउन बाध्य हुन्छन्। मनभरि चोट, दिमागभरि बोझ, तर पनि कसैसँग बिताएका केही पलको कल्पना गर्यो भने ओठमा अनायासै खुसी आउँछ। सब थोक पाए जस्तो लाग्छ, सब थोक भेटे जस्तै लाग्छ, अब संसारमा केही चाहिँदैन जस्तो लाग्छ। त्यसैले हजुरहरूलाई कस्तो लाग्छ, तर मलाई त यो कल्पना भन्ने चिज साह्रै प्यारो लाग्छ, अति प्रिय लाग्छ। त्यसैले विशेष गरेर कल्पनामै आधारित केही शब्दहरू म बोलिरहने गर्छु। काल्पनिक संसारमै रमाउने मान्छे। यस्तो भएको भए कस्तो हुन्थ्यो होला, यस्तो भनेको भए कस्तो हुन्थ्यो होला, अझ भनौँ समय यस्तो बनिदिएको भए कस्तो हुन्थ्यो होला। यसरी कल्पना गरिरहन्छु। यसरी कल्पना गरिरहनु नै मेरो जीवनको दिनचर्या बनेको छ। त्यसैले त मलाई कल्पना प्यारो लाग्छ, त्यसैले त मलाई काल्पनिक संसारमा रमाउन मन लाग्छ, त्यसैले त काल्पनिक शब्दहरू कोर्ने गर्छु। तिनै काल्पनिक शब्द, तिनै कल्पिएर कल्पनाका शब्दहरू हजुरहरूलाई मन पर्छ, हजुरहरूले मन पराइदिनुहुन्छ अनि हजुरहरूको साथ सपोर्ट पाउँछु। त्यसैले त अझै कल्पनामै हराउन मन लाग्छ। हो, मान्छेको जीवन कुनै पनि कुराको कल्पना गर्दा गर्दै बित्दो रहेछ। जब मान्छे जन्मिएपछि हुर्कन्छ, बढ्छ, आफ्नो होस सम्हाल्ने हुन्छ अनि उसले कल्पना गर्न खोज्छ। जब सानो हुन्छ उसले कुनै खेलौनाको, कुनै मिठो खानेकुराको कल्पना गर्छ। त्यो राम्रो खेलौना, त्यो गुडिया मसँग भइदिएको भए कस्तो हुन्थ्यो होला। सानो सानो कुराहरू, मिठो खानेकुराहरू, त्यो खान पाए कस्तो हुन्थ्यो होला भन्ने सोच्छ। जब अलि ठुलो हुन्छ उसका अनेकौँ चाहनाहरू बढ्छन्, कल्पना गर्छ। कोही ठुलो मान्छेलाई देख्दा म पनि त्यस्तै ठुलो मान्छे बन्न पाए हुन्थ्यो या म त्यस्तै ज्ञानी मान्छे बन्न पाए हुन्थ्यो भन्ने कुराको कल्पना गर्छ। अझै उमेर बढ्दै जाँदा चाहनाहरू थपिँदै जान्छन्, उसका कल्पनाहरू पनि बढ्दै जान्छन्। विपरीत लिङ्गीप्रतिको आकर्षण, किशोर अवस्था, कोही राम्रो मान्छे देख्यो भने उसँग मित्रता गाँस्न पाए कस्तो आनन्द हुन्थ्यो जस्तो कल्पना गर्छ। यदि उसले मलाई माया गरे कस्तो हुन्थ्यो होला भन्ने कुराको कल्पना गर्छ। अझ भनौँ भने उसलाई पाउन पाए कस्तो हुन्थ्यो होला भन्ने कुराको कल्पना गर्छ। उमेर बढ्दै जाँदा, समय बित्दै जाँदा उसका चाहना अनि आवश्यकताहरू झन बढ्दै जान्छन्। उसले अनेकौँ कुराहरू सोच्छ। त्यति बेलासम्म उसलाई कुनै कुराको चाहना भन्दा पनि कुनै कुराको बाध्यताले नै कल्पनामा डुब्न बाध्य बनाउँछ। यस्तो जागिर गर्न पाए हुन्थ्यो, पैसा कमाउन पाए हुन्थ्यो, सुख सहेलको जिन्दगी बिताउन पाए हुन्थ्यो, आफ्नो आफन्तलाई खुसी बनाउन पाए हुन्थ्यो, आफूलाई सुख सहेलमै राख्न सक्ने स्थिति बनाउन पाए हुन्थ्यो। यस्तै यस्तै कुराको कल्पना गर्छ। यसरी कल्पना गर्दा गर्दै जब उमेरले बुढो हुन्छ उसले त्यतिखेर पनि कल्पना नै गरेको हुन्छ, म चाहिँ अझै वयस्क हुन पाए हुन्थ्यो, म बिरामी नपरे हुन्थ्यो, म पहिले जस्तै हिँडडुल गर्न सक्ने भए हुन्थ्यो। त्यस्तै त्यस्तै कल्पना गर्छ। त्यसपछि मानव जीवनको अन्तिम पल आउँछ, बुढ्यौली लाग्छ, बुढेसकालमा त्यतिखेर पनि उसले कल्पना नै गरेको हुन्छ। उसको मृत्युको दिन नजिकै आउँदा पनि उसले कल्पना गरिरहेको हुन्छ, अझै केही वर्ष बाँच्न पाए, अझै केही वर्ष जिउन पाए। हो, त्यस्तै कुराको कल्पना गर्छ। त्यसैले होला कल्पना साह्रै प्यारो लाग्छ। थाहा छ, कल्पनाको संसारमा जिन्दगी चल्दैन भनेर कुनै पनि कुराको कल्पना गर्नु पाप पनि त होइन। कल्पनामै हराउनु के मैले के गल्ती गरेर? मैले कल्पनामै जिउन सिकेको छु, जानेको छु। त्यसैले कल्पना भन्ने कुरा मलाई त्यसरी प्यारो लागेको पनि हुन सक्छ। यथार्थमा भोगेका भोगाईहरू कल्पनाभन्दा धेरै टाढाका छन्, धेरै फरक छन्। हुन त जीवन यथार्थमा चल्छ, कल्पनाले चल्दैन, बुझ्छु। तर पनि मन यसरी व्याकुल भइदिन्छ, मन यसरी छटपटी हुन्छ। मध्यरातमा निदाउन खोज्दाखेरि निद्रा पनि पर्दैन। रात मात्रै परेर कहाँ हुन्छ र हजुर? मनभरि चोट अनि दिमागभरि बोझ लिएर निदाउन निकै गाह्रो पर्दो रहेछ। कहाँ जाउँ, कसलाई सुनाऊ? कथा भए पो सुनाउन मिल्थ्यो। मनको पीडा अनि व्यथा कसलाई सुनाउनु? त्यसैले शब्दहरू लेखेर यसरी भिडियो बनाएर यसरी गन्थन गरिरहन्छु। थाहा पाएँ सुख साट्ने हजार भए पनि दुःख बाँड्ने कोही नहुँदो रहेछ। पर्दा म छु नि भनेर भन्नेहरू हजार भए पनि जब अप्ठ्यारो पर्दा यो संसारमा आफू बाहेक आफ्नो भन्ने कोही नहुँदा रहेछन्, कोही नहुँदा रहेछन्। अझ भनौँ भने छाया अनि आफन्तहरू उस्ता उस्तै हुँदो रहेछन्। छायाले अँध्यारोमा साथ छोड्छ अनि आफन्तले अप्ठ्यारोमा साथ छोड्दा रहेछन्। त्यसैले सास फेर्नुलाई बाँच्नु र ओठ खोल्नलाई हाँस्नु भनिन्छ भने हामीहरू गलत पनि हुन सकिन्छ, किनभने आफ्नोको साथमा मर्नु पनि बाँच्नु हो, आफ्नोको काखमा रुनु पनि हाँस्नु हो। मलाई त्यस्तो लाग्छ। हुन त जीवन हो, जिउने आफ्नै आफ्नै तरिका होलान्, भोगाई आफ्नै आफ्नै किसिमका होलान्। थाहा छैन जीवनमा फेरि ती विगतका जस्ता रमाइला दिनहरू फर्केर आउँछन् या आउँदैनन्, तर याद भने सधैँभरि रहिरहनेछ, सम्झना भने मनमै रहिरहनेछ, काल्पनिक यादहरूमै जीवन यसरी बित्छ क्यारे, जीवन यसरी नै जान्छ क्यारे।
जे होस्, सम्झना समर्पणहरू जसरी जसले जे भने पनि भन्न त भन्छन् नि, भन्न सजिलो हुन्छ, भुलिदेऊ भनेर। तर पनि भुल्न मैले सक्ने छैन, तिमीले भुली गए पनि आफ्नै जस्तै लाग्छ अझै, पराईकी भए पनि। पाउनु मात्र माया होइन भन्ने गर्छन् भन्नेले त, पाउनु मात्र माया होइन भन्ने गर्छन् भन्नेले त मुटु चुँडी जाँदा रहेछन् पराईको भन्नेले त, मुटु चुँडी जाँदा रहेछन् पराईको भन्नेले त। आज त्यस्तै महसुस हुन्छ मलाई, आज त्यस्तै लाग्छ मलाई। यस्तै हो, सामाजिक सञ्जालबाट नजिक भएको मान्छे त्यो छोटो समयमै सम्हाल्नै नसक्ने खुसी दिएर सहनै नसक्ने पीडा दिनेलाई के गुनासो गर्नु र खै। मलाई यस्तो लाग्छ, मैले यस्तो सोच्छु, जुट्नु अनि भेट्नु, छुट्नु यो सबै एउटा संयोग रहेछ। तिमीलाई पनि के दोष दिनु र खै। समयले जुटायो, परिस्थितिले छुटायो, आखिर दोष भाग्यकै हो। सोच्छु होला, बोल्न छोडेपछि त माया मार्यो भनेर, तर त्यस्तो होइन। सम्झिन्छु नि, सम्झिन्छु नि तिमीलाई, धेरै सम्झिन्छु। केवल सम्झिने तरिका मात्रै फरक हो, किनभने पहिले ओठमा मुस्कान लिएर सम्झिन्थे, तर आज आँखामा आँसु लिएर सम्झिन्छु, सम्झिरहन्छु। सामाजिक सञ्जालमा ब्लक गर्दैमा कहाँ माया मर्दो रहेछ र? तिमी त मनमा बसेको मान्छे, तिमी त आँखा बन्द गर्दा पनि मेरो नजरमा घुम्ने मान्छे, हर कुरामा तिम्रो याद आइरहने मान्छे। कहाँ सकिन्छ र, कहाँ सकिँदो रहेछ र भुल्न? कहाँ सकिँदो रहेछ र? याद नै रहेछ मान्छेलाई साथ दिने भनेको, याद नै रहेछ मान्छेलाई सहारा दिने भनेको, नत्र साथ त कति बेला कहाँ छुट्छ पत्तै नहुँदो रहेछ, थाहै नहुँदो रहेछ, थाहै नहुँदो रहेछ। जीवन भन्नु यस्तै त रहेछ, कहिले आँसु, कहिले दुःख, कहिले पीडा। त्यही पीडा, त्यही दुःख, त्यही हाँसो, त्यही रोदन, आखिर मान्छेको जीवन नै यिनै कुरा समावेश भएको हुने रहेछ। त्यहाँसम्म त ठिकै थियो, फेरि कसले बनायो होला यो माया प्रेम भन्ने कुरा? कसले बनायो होला? किन बनायो होला यो मन? किन बनायो होला मुटु? आखिर मन भन्नु दुख्नकै लागि त रहेछ, मुटु भन्नु दुख्नकै लागि त रहेछ। भन्छन् मान्छे बाँच्नको लागि मुटु चाहिन्छ भनेर। म त भन्छु मान्छे बाँच्नको लागि मुटु चाहिन्छ भनेर बनाएको भन्दा पनि मान्छेको मन दुख्दाखेरि चाहिँ मुटु दुख्छ भन्ने कुरा महसुस गरेरै बनाएको होला क्यारे। ठिकै हो, आफ्नो ठाउँमा आफै सही होला, तिम्रो ठाउँमा तिमी सही, गलत म नै रहेछु। तिमीसँग के गुनासो गर्नु? तिम्रो मन दुखाएकोमा हृदयदेखि नै माफी माग्न चाहन्छु। मेरो त मनै छैन, कहाँबाट दुख्थ्यो? मेरो त मुटु नै छैन, कहाँ पीडा हुन्छ र? भन्छन् एउटालाई भुल्नको लागि अर्कोले साथ दिनुपर्छ रे। यदि मृत्युले साथ दिएछ भने मैले तिमीलाई पक्कै भुल्नेछु। जबसम्म रहन्छु तिमीलाई सम्झिरहन्छु, जबसम्म यो धरतीमा रहन्छु यसरी पीडा सहिरहन्छु। निशान्त अँध्यारो रात, सुनसान, आँखा चिम्म गरेर तिमीलाई महसुस गर्न मन लाग्छ। सम्झ त कति माया गर्थ्यौ, सम्झ त कति धेरै बोल्थ्यौ मसँग। त्यो छोटो समयमा तिमीले मलाई सम्हाल्नै नसक्ने गरी दिएको माया, त्यो मायाको म ऋणी छु। कसरी बताउँ यो मनको हालत, कति याद आउँछ भनेर। तिमीलाई एकपटक बिर्सु भन्छु, दुई पटक याद आउँछ, सोचिरहन्छु कहाँ छौ होला, के गर्दैछौ होला। बिरामी मान्छे कस्तो भयो होला आजभोलि, केही खबर पाउँदिन। कसलाई सोध्नु, कहाँ खोज्नु, मन रुन्छ, आँखाहरू रसाउँछन्, तर कुनै उपाय नै भेटिँदैन। साँच्चै यो एकोहोरो माया पनि अचम्मैको हुँदो रहेछ। एउटाले मरिहत्ते गर्ने, अर्कोले ऊ मर्दा पनि वास्तै नगर्ने। आखिर यही होला क्यारे चोखो माया।
जुन हृदयमा जन्मिन्छ अनि हृदयमा नै रहिरहन्छ सधैँ सधैँको लागि। कहिलेकाहीँ त आफैप्रति दिक्क लाग्छ, आफ्नै मनदेखि दिक्क लाग्छ। पराई हो भन्ने थाहा पाएपछि त माया मार्नु नि, कति अटेरी हो यो मेरो मन, झन् तिमीतिर नै भाग्छ, तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ। यो अवस्था, यो स्थिति, सिर्जनाको फूल पनि प्रकृतिको काँडा भयो। बास्ना थियो अति मिठो, हावा सरी उडी गयो। नटुङ्गिने यात्रा थियो, एक्लै थिएँ म यात्री। त्यो यात्रामा बनिआयो कुनै सहयात्री। निष्ठुरी त्यो सहयात्री छोडी कतै गयो। एक्लो थियो मेरो जीवन, फेरि एक्लै भयो। एक्लो थियो मेरो जीवन, फेरि एक्लै भयो। गरेका बाचा भुल्यौ, खाएका कसम भुल्यौ, मलाई कहाँ थाहा थियो र तिमीसँग भेटिने दिनको प्रतीक्षा गर्दा गर्दै पहिले नै टाढिने दिन आउँछ भनेर। मलाई थाहै थिएन। यदि त्यही कल, त्यही भिडियो कल अन्तिम हो भन्ने थाहा भएको भए अझै तिमीलाई केही बेर मन लागुन्जेल, धित मरुन्जेल हेर्ने थिएँ सानो। तिम्रो प्रोफाइलहरू हेर्छु, तिम्रो भिडियोमा जुम गरी गरी हेर्छु, सयौँ कुरा सोध्छु, हजारौँ मनका कुरा बताउँछु, तर पनि मौन छन् तिम्रा फोटोहरू, केही बोल्दैनन्, मुस्कुराइरहन्छन्। यस्तो लाग्छ त्यो फोटोको मुस्कानले पनि मलाई नै गिज्याइरहेको छ। हो, मलाई कति घमण्ड थियो कि तिमीलाई आफ्नो बनाए, आफ्नो पाएँ, आफ्नोपन पाएँ भन्ने कुराको मलाई साह्रै घमण्ड थियो। त्यसैले त आज तडपिएको छु त्यही घमण्डको कारण। र पनि भिडियोमा हेर्छु अनि कहिलेकाहीँ खुसी पनि लाग्छ। साँच्चै भनौँ भने म पनि त भाग्यमानी नै रहेछु नि, तिमी जस्तो प्यारो मान्छेसँग केही समय बिताउन पाएँ, साँच्चै भाग्यमानी रहेछु। सानो, बोलचाल नभए पनि आफ्नो राम्रो ख्याल राख्नु है। मैले तिमीलाई धेरै धेरै सम्झेको हुनेछु। मैले तिमीलाई टाढैबाट भए पनि माया गरिरहनेछु। मनका व्यथा, मनका पीडाहरू जति सुनाउन खोज्छु झन थपिन्छ। त्यसैले अर्को कथासम्मको लागि सबैजनालाई अलबिदा, बाई बाई।